नमस्कार दर्शकवृन्द, सदाझै आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ तपाईहरूमाझ उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण आएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ।
काठमाडौँ उपत्यकामा एक साता निषेधाज्ञा थप भएको छ। उपत्यकाका काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारी सिडिओको बैठकले थप कडाइका साथ निषेधाज्ञा एक सातालाई थप्ने निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ कालीप्रसाद पराजुलीका अनुसार उपत्यकामा निषेधाज्ञा एक साता थप्ने निर्णय भएको हो। एक साता थप गरिएको निषेधाज्ञामा थप कडाई हुने पराजुलीको भनाइ छ। निषेधाज्ञामा सर्वसाधारणलाई मर्निङ र इभिनिङ वाकका लागि घरबाट निस्कनेलाई समेत कारवाही गरिने भएको छ। यसैगरी खाद्यान्न पसल र डिपार्टमेन्टल स्टोर समेत बन्द गर्ने निर्णय गरेको छ। यसअघि उपत्यकाभित्र जेठ 13 गतेसम्मका लागि निषेधाज्ञा जारी भएको थियो। पछिल्लो थप भएको निषेधाज्ञामा बिहान 9 बजेसम्म मात्र तरकारी पसल खोल्न दिइनेछ। अब विवाहमा 7 जना मात्र सहभागी हुन पाइनेछ। यसअघि 10 जना सहभागी हुन पाइने निर्देशन जारी भएको थियो। कोरोनाको दोस्रो लहर सुरु भएपछि उपत्यकामा वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी भएको हो। यसरी काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप एक साता थपिएको छ।
दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? कोरोना सङ्क्रमण दिन प्रतिदिन नेपालमा बढिरहँदा पूर्ण देशभर लकडाउन गर्नुपर्छ भन्नुहुन्छ भने हो लकडाउन गर्नुपर्छ लेखिदिनु होला। होइन लकडाउन गर्नु पर्दैन, अब त लकडाउन खोल्नुपर्छ, धेरै लामो भयो, बैङ्कको ऋण मिना गर्नु पर्यो लेखेर तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला है त। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस वर्षको एसईई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून रहेको भन्दै विभिन्न विकल्पमा छलफल भइरहेको जनाएको छ। सिंहदरबारमा अन्य र सोभिको पत्र बुझ्दै शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले दोस्रो चरणको कोरोना महामारीका कारण एसईई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून हुँदै गएको बताउनु भएको हो। उहाँले एसईई परीक्षा विषयमा मन्त्रालयले विभिन्न विकल्पमाथि छलफल गरेको र छिट्टै टुङ्गो लाग्ने समेत बताउनु भएको हो। उहाँले एसईई र कक्षा 12 को परीक्षाका विषयमा छलफल गर्न मन्त्रालयले कार्यदल गठन गरेको र कार्यदलको सुझावका आधारमा छिटै निर्णय लिने समेत जानकारी दिनुभएको छ। दर्शकवृन्द, तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो विषम परिस्थितिमा परीक्षा लग्नु त्यति उचित छैन भन्नुहुन्छ भने नो एक्जाम लेख्नुहोला। होइन परीक्षा त लिनै पर्छ भन्नुहुन्छ भने एक्जाम लिनुपर्छ लेखेर तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है त। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना संक्रमण आगामी 4 सातामा क्रमशः घट्दै जाने बताउनु भएको छ। पत्रकार सम्मेलन गरी स्वास्थ्य मन्त्री त्रिपाठीले यस्तो बताउनु भएको हो। कोरोना संक्रमणको दर अपेक्षाकृत रूपमा कम भएको उल्लेख गर्दै मन्त्री त्रिपाठीले पछिल्लो एक साताको तथ्याङ्क हेर्दा औसतमा दैनिक 20,000 नमुना परीक्षण गर्दा 8,300 जनामा संक्रमण पुष्टि हुने गरेको बताउनु भएको हो। त्यस्तै उहाँले आवत जावतमा प्रभावकारी नियन्त्रण नभएको र केही सेवाहरू सुचारू नै रहेकाले कोरोना संक्रमण दर अपेक्षाकृत रूपमा नियन्त्रणमा आउन नसकेको समेत बताउनु भएको छ। सरकारले आगामी 4 सातामा कोरोना संक्रमण क्रमशः घट्दै जाने अनुमान गरेको छ। पछिल्ला केही दिन यता सर्वसाधारण झ्याप्प झ्याप्प बत्ती जाँदा हैरान भएका छन्। विद्युत प्राधिकरण फितलो व्यवस्थापनका कारण राजधानीका विभिन्न स्थानमा दैनिक जसो नै बत्ती जाने आउने भइरहेको छ। यस्तै समस्या देशका अन्य प्रमुख सहरमा समेत हुने गरेको उपभोक्ताले बताएका छन्। दर्शकवृन्द, तपाईँहरूकोमा बत्ती जान्छ भने कुन ठाउँमा बत्ती जान्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभर दैनिक जसो बत्ती आउने जाने गरेको गुनासो आउन थालेका छन्। बत्ती जाने आउने समस्या बढे पनि यसको दीर्घकालीन समाधान गर्न प्राधिकरण असफल जस्तै देखिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले लोड सेडिङको समस्या नरहेको दावी गर्छन्। लाइन नै सर्ट भएर ट्रान्सफर्मर पड्केर कुनै बेला बत्ती गएको हुन सक्छ, तर प्रणालीमा कुनै समस्या छैन। बत्ती जाने समस्या हुँदा हाम्रो भाइबर वा वाट्सएपमा तुरुन्तै सूचना आउने गरेको छ, त्यसलाई हामी तुरुन्तै समाधान समेत गरेका छौँ, कार्यकारी निर्देशक शाक्यले भने। पछिल्ला दिनमा देशका धेरै ठाउँमा झ्याप झ्याप बत्ती जाँदा सर्वसाधारण हैरानी खेप्नु परेको छ। तपाईँहरू पनि बसोबास गर्ने ठाउँमा बत्ती जान्छ भने तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला है त। जेठ तेस्रो सातापछि सीमित गन्तव्यमा अन्तर्राष्ट्रिय उडान खोल्न नेपाल नागरिक उड्डयन प्राधिकरणले सिफारिस गरेको छ। प्राधिकरणले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई उक्त सिफारिस गरेको हो। दर्शकवृन्द, तपाईँहरू के भन्नुहुन्छ? अब त अन्तर्राष्ट्रिय उडान खोल्नुपर्छ भन्नुहुन्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निषेधाज्ञा लागू भएपछि वैशाख 23 गतेदेखि बन्द भएको नियमित अन्तर्राष्ट्रिय उडान फेरि खोल्नका लागि व्यवसायीहरूले माग गरेपछि प्राधिकरणले केही गन्तव्यमा खोल्न सकिने निष्कर्ष निकालेको हो।
हिमाल आरोहणका लागि नेपाल आएका विदेशी वैदेशिक रोजगारीमा जाने नेपालीका लागि पनि चार्टर उडान महँगो पर्ने भएकाले सीमित ठाउँमा सीमित उडानका लागि अनुमति दिन सकिने प्राधिकरणको निष्कर्ष छ। प्राधिकरणले जेठ 18 गतेपछि उडान खोल्न सकिने बताएको छ। यद्यपि कोरोना संक्रमणको अवस्था र व्यवस्थापनको सम्भाव्यता हेरेर निर्णय लिनुपर्ने प्राधिकरणको धारणा छ। कतार, साउदी अरब, चीन, मलेसिया जस्ता गन्तव्यमा नियमित उडान गर्न खोल्नका लागि सिफारिस गरेको प्राधिकरणका एक अधिकारीले जानकारी दिएका छन्। हाल भारतसँग मात्रै हप्तामा 2 उडान भइरहेका छन्। एयर बबल सम्झौता अन्तर्गत भारतमा भएको जस्तै उडानहरू अरू देशमा गर्न सकिने र त्यसमा नेपाल एयरलाइन्स र अर्को सम्बन्धित देशको एउटा एयरलाइन्सलाई अनुमति दिन सकिने प्राधिकरणले बताएको छ। सीमित गन्तव्यमा नियमित अन्तर्राष्ट्रिय उडान खोल्नको लागि प्रस्ताव गरिएको छ। दर्शकवृन्द, कमेन्ट गर्न नभुल्नुहोला है त। यसअघि सीमित कर्मचारी राखेर सेवा प्रवाह गर्दै आएका बैंक तथा वित्तीय संस्थाका सीमित शाखा मात्र सञ्चालन हुने भएका छन्। नेपाल राष्ट्र बैंकले सूचना जारी गर्दै सीमित शाखा मात्र आलोपालो सञ्चालन गर्न निर्देशन दिएको छ। कोभिड-19 को संक्रमणको जोखिमलाई ध्यानमा राख्दै लगाइएको निषेधाज्ञाको समयमा थप जोखिम भएको र भिडभाड कम नभएको जस्ता गुनासोपछि राष्ट्र बैंकले इजाजत प्राप्त क, ख, ग, घ वर्गका बैंक तथा वित्तीय संस्थालाई सीमित शाखाबाट आलोपालो सेवा सञ्चालन गर्न निर्देशन दिएको हो। सूचना अनुसार काठमाडौँ उपत्यकाका 3 जिल्लामा लगाइएको निषेधाज्ञाको समयमा वाणिज्य बैंकले काठमाडौँका 3, विकास बैंकले 2 र फाइनेन्सले एउटा मात्र शाखा खोलेर सेवा दिनुपर्ने जनाइएको छ। ललितपुरमा वाणिज्य बैंकले 2, भक्तपुरमा 1 तथा विकास बैंक र फाइनेन्स कम्पनीले ललितपुर र भक्तपुरमा एक एक शाखा खोलेर सेवा प्रवाह गर्न पाउने राष्ट्र बैंकले जनाएको छ। अत्यावश्यक सेवाका लागि बन्द रहेको शाखाको सम्पर्क व्यक्तिको नम्बर र सेवा प्राप्त गर्न सकिने वैकल्पिक शाखा र शाखा खुला रहने समयको जानकारी समेटिएको सूचना बैंकले वेबसाइटमा दैनिक प्रकाशन गर्नुपर्नेछ। देशभरका 76वटा अस्पतालबाट कोभिड-19 संक्रमितको निशुल्क उपचार हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधि गरेको विवरण अनुसार कोभिड केयर युनिट सञ्चालनका लागि 76वटा अस्पतालसँग सम्झौता गरिएको छ। सम्झौता गरिएका सबै निजी तथा सरकारी अस्पतालमा संक्रमितको निशुल्क उपचार हुनेछ भने अस्पताललाई निशुल्क उपचार गरे बापतको खर्च सरकारले उपलब्ध गराउनेछ। तपाईँलाई हामीले दृश्यमा प्रदेशसहित स्वास्थ्य संस्थाको नाम देखाइरहेका छौँ। कोरोना संक्रमण दर घट्न अझै 4 हप्ता लाग्ने बताउँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले स्वास्थ्य सङ्कटकाल घोषणाका लागि मन्त्री परिषदमाझ प्रस्ताव लगेको जानकारी दिनुभएको छ। उहाँले पत्रकार सम्मेलन गरी यस्तो जानकारी दिनुभएको हो। उहाँले कोरोना संक्रमणको दर सरकारले गरेको अनुमान अनुसार सुधार नभएको, दैनिक रूपमा 8,000 भन्दा बढी संक्रमित थपिने गरेकै कारण स्वास्थ्य सङ्कटकाल घोषणा गरी सबै शक्ति जनस्वास्थ्यमा केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो। गत वर्षभन्दा फरक ढङ्गले बन्दाबन्दी गरिएको र व्यक्तिहरूको आवतजावतमा प्रभावकारी नियन्त्रण नभएको र केही सेवा सुचारू रहेकाले संक्रमण दर अपेक्षितकृत रूपमा नियन्त्रणमा आउन नसकेको बताउँदै कोरोना रोकथाम, उपचार र नियन्त्रणका लागि स्वास्थ्य सङ्कटकाल घोषणा गर्नुको विकल्प नरहेको मन्त्री त्रिपाठीले बताउनु भएको छ। स्वास्थ्य सङ्कटकाल लगाउन मन्त्री परिषदमा आज प्रस्ताव पेश भएको छ। पूर्वी मध्य बङ्गालको खाडीमा रहेको न्यून चापीय क्षेत्रमा परिणत भई बनेको चक्रवातका कारण मंगलबारदेखि नेपालका विभिन्न भूभागमा हावाहुरी, वर्षा र हिमपातको सुरुवात भएको छ। उक्त न्यून चापीय क्षेत्र आज चक्रवातमा परिणत भएको र धेरै शक्तिशाली चक्रवातमा परिणत हुने जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले प्रक्षेपण गरेको छ। सो प्रणालीका कारण मंगलबार अपराह्नपछि देशका धेरै ठाउँमा सामान्यदेखि पूर्ण बदली भई बागमती प्रदेश र प्रदेश नम्बर 1 र उच्च हिमाली पहाडी भूभागमा केही स्थानमा हल्कादेखि मध्यम वर्षा समेत भएको छ। महाशाखाले उच्च हिमाली भूभागमा हावाहुरी, हिमपात र वर्षाको सम्भावना रहेकाले मंगलबारदेखि केही दिनसम्म पर्वतारोहीलाई मौसम अनुसार सतर्कता अपनाई सुरक्षित रहन समेत आग्रह गरेको छ। त्रिभुवन विश्वविद्यालयले वैकल्पिक विधिबाट परीक्षा लिनका लागि आवश्यक व्यवस्था मिलाउन सम्बन्धित सबैलाई अपिल गरेको छ। एक विज्ञप्ति मार्फत त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले रोकिएका परीक्षालाई वैकल्पिक विधिबाट लिन आग्रह गरेका हुन्। विज्ञप्तिमा वैकल्पिक विधिबाट सुचारू भइरहेका कक्षालाई निरन्तरता दिन, सञ्चालन हुन बाँकी भएका कक्षा सुचारू गर्न र सम्पर्कमा नभएका विद्यार्थीलाई तत्काल आआफ्ना विभाग, क्याम्पस, स्कुल तथा डिन कार्यालयको सम्पर्कमा आउन आग्रह गरिएको छ। त्यस्तै कोभिड-19 को कारण ज्यान गुमाएका शिक्षक, कर्मचारी र विद्यार्थी तथा अभिभावकप्रति श्रद्धाञ्जली व्यक्त समेत गरिएको छ। रोकिएका परीक्षा वैकल्पिक विधिबाट गर्ने व्यवस्था मिलाउन त्रिवीले सबैलाई आग्रह गरेको छ।
निषेधाज्ञाको पालना नगर्नेलाई 1 वर्षसम्मको कैद, 5 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने भएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेशको पालना नगर्नेलाई उक्त सजाय हुन सक्ने बताएको हो। प्रशासनले जारी गरेको सूचनामा अध्यादेश बमोजिम मापदण्ड पालना गर्नुपर्ने र पालना नगरेमा 6 महिनासम्म कैद वा 3 लाख रुपैयाँ वा दुवै सजाय हुन सक्ने जनाइएको छ। त्यसै गरी अध्यादेश बमोजिम आदेश पालना गर्नुपर्ने र नगरेमा 1 लाख रुपैयाँसम्म र कुनै संस्थाले उल्लङ्घन गरेमा 5 लाख रुपैयाँसम्म प्रमुख जिल्ला अधिकारीबाट तत्काल जरिवाना हुन सक्नेछ। मास्क नलगाई सार्वजनिक स्थलमा आवतजावत गरेको पटकै पछि 100 रुपैयाँ, बिना काम बाहिर निस्किए पटकै पछि 200 रुपैयाँ जरिवाना हुने बताइएको छ। अत्यावश्यक बाहेकका सवारी साधन चलाएमा दुई पाङ्ग्रे सवारी साधन भए पटकै पछि 2000 रुपैयाँ र अन्य सवारी साधन भए पटकै पछि 5000 रुपैयाँ जरिवाना हुने प्रशासनले जनाएको छ। अब निषेधाज्ञामा नयाँ नियम लागू भएको छ। पालना नगर्नेलाई 1 वर्षसम्म कैद र 5 लाख रुपैयाँसम्म जरिवाना हुने बताइएको छ। कोरोना संक्रमणको लक्षण देखिएका तथा शङ्का लागेका व्यक्तिलाई गरिने पोलिमरेज चेन रियाक्सन PCR परीक्षणका लागि काठमाडौँ महानगरपालिकाले नयाँ तालिका सार्वजनिक गरेको छ। जसअनुसार अब हरेक दिन बिहान 11 देखि कम्तीमा 2वटा केन्द्रबाट परीक्षण हुनेछ। यसअघि दैनिक एक केन्द्रबाट मात्र हुने गरेकोमा अब 2 देखि 3 केन्द्रबाट परीक्षण हुनेछ। त्यसका अतिरिक्त धेरै सङ्ख्यामा परीक्षण गर्नुपर्ने वडाबाट माग आएमा त्यस ठाउँमा पनि परीक्षण हुनेछ। महानगरको यो सेवा निःशुल्क हो। परीक्षण गर्न जानुअघि सम्बन्धित वडाका क्लिनिकल इन्चार्जसँग सम्पर्क गरेर IMU information management युनिटमा बिरामीको विवरण भर्नुपर्छ। प्रारम्भिक विवरण भरेपछि यी विवरण अनलाइन विधि मार्फत प्रणालीमा पठाइन्छ। महानगरका PCR कार्यक्रम संयोजक ऋषिप्रसाद भूषाल भन्छन्, अनलाइनमा तथ्याङ्क भरेपछि एउटा कोड आउँछ। त्यो कोडलाई पहिलो फारमबाट टिपेपछि IMU प्रक्रिया पुरा हुन्छ। जसले PCR परीक्षण गराउने हो उसको यो विवरण अनिवार्य हुन्छ। कुनै कारणले परीक्षण पूर्व विवरण भर्न सकिएन भने परीक्षण गरेपछि यी विवरण भर्नुपर्छ। यसरी काठमाडौँ महानगरपालिकाले निःशुल्क PCR सेवा हरेक दिन बिहान 11 बजेदेखि सञ्चालन गर्ने भएको छ। कोरोना भाइरस संक्रमण भएका बिरामीको आँखा बिग्रने माइकोसिस अर्थात् एक प्रकारको खतरनाक कालो ढुसीको संक्रमण नेपालमा पनि देखा पर्न थालेको छ। भारतमा 1000 भन्दा धेरैमा यस्तो समस्या देखिसकेको छ भने नेपालमा पनि सीमावर्ती जिल्लामा केही व्यक्तिमा यस्तो समस्या देखिएको छ। सीमावर्ती जिल्लाहरूमा केही व्यक्तिमा यस्तो समस्या देखिएको छ। यो नयाँ रोग भने होइन, तर कोरोना संक्रमितमा यस्तो समस्या के कारणले देखिएको हो भन्ने बारे अध्ययन भइरहेको छ। अहिले जताततै कोरोना कोरोना भनेको हुनाले यो रोगलाई कोरोनासँग जोडेर हेर्न थालिएको हो। रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकाहरूलाई यो रोग लाग्ने सम्भावना धेरै हुन्छ। क्यान्सरको औषधि खाइरहेका, मधुमेह भएका र दीर्घ रोगीहरूलाई यो रोग जोखिम रहन्छ। माइकोमाइसिस अर्थात् कालो ढुसी आँखाको वरिपरिको भागमा देखिन्छ। पहिला नाकमा असर गरिसकेपछि आँखामा असर देखिने हो। आँखा रातो हुने बित्तिकै जाँच गर्नुपर्ने हुन्छ। अहिले कोरोनाको जोखिम भएकाले धेरैले कोरोनाले गर्दा यो रोग भएको होला भन्ने अनुमान गरेको हुन सक्छन्, तर यो कोरोना संक्रमण सुरु हुनुभन्दा अगाडि नै देखिन्थ्यो। आँखा बिग्रने कालो ढुसीको संक्रमण देखिन थालेपछि सचेत बन्न सबैलाई आग्रह गरिएको छ। स्थानीय बजारमा सुनको मूल्य घटेको छ। सुनको मूल्य तोलामा 200 रुपैयाँले घटेको हो। सोमबार प्रति तोला 93,700 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य छापावाला सुन आज घटेर प्रति तोला रु 93,500 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुनको मूल्य पनि घटेर प्रति तोला रु 93,000 कायम भएको छ। यता चाँदी प्रति तोला रु 1350 रुपैयाँ कारोबार भइरहेको महासंघले जनाएको छ। दर्शकवृन्द, यिनै थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।